एउटा देशद्रोहीले समाज, राष्ट्र, देश र सिङ्गो विश्वलाई सर्वनाश गर्छ। Mongol Hub present, it's me Mongol Gyalji. Hey hey, विस्तारवादीको बिस्तारामा सुत्ने, नेपाली सार्वभौम स्वाभिमान र स्वाधीनतालाई लुट्ने पाले।
भर्खरै मात्र एउटा सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ। देशको झण्डा जलाएर विभिन्न जात जातिलाई गाली गलोच गर्दै उक्त बनाइएको भिडियो युट्युब च्यानलमा अहिले भाइरल भएको छ। उक्त भिडियो कसले अपलोड गरे, यो भिडियोको गायक को हुन् र कहाँ सुटिङ भएको थियो, यस विषयमा पुरा जान्नको लागि कृपया यो भिडियो पुरा हेर्नुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। देश द्रोही नामक बोलको र्‍याप गीत मङ्गोलसप युट्युब च्यानलबाट अपलोड भएको थियो। यो गीतका क्यामेराम्यान, गायक कसैको पनि नाम खुलाइएको छैन र यो गीतको छायाङ्कन भने विष्णु आधारभूत स्कुल, बागमती गाउँपालिका, वार्ड नम्बर 3 सल्लेरीमा छायाङ्कन भएको थियो। गीत युट्युब च्यानलमा अपलोड भए लगत्तै यो गीत डिलिट गर्नुपर्ने र यसका गायकलाई कडाभन्दा कडा कारवाही गर्ने मागसहित जनताहरूले प्रतिक्रिया राख्न थालेपछि उक्त गीत युट्युब च्यानलबाट पनि हटाइएको थियो र नेपाल प्रहरीले उक्त गीतका गायकलाई भने पक्राउ गरिसकेका छन्, तर उनका नाम भने सार्वजनिक गरेका छैनन्। आफ्नो देशको झण्डा जलाउनु सही हो या गलत हो, कृपया सुझाव तथा सल्लाह प्रतिक्रिया दिनुहोला र यस्ता व्यक्तिलाई कस्तो कारवाही गर्नुपर्छ, तपाईँलाई के लाग्छ, तपाईँको विचारमा अवश्य पनि लेख्नुहोला आफ्नो विचार।
हो, हे हो कि होइन भाइ हो, हे हे हो हो, शरणार्थी बाहुन छेत्री हो।